नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको रिहाईको माग गर्दै नेकपा एमाले आइतबार देशका सबैजसो जिल्लामा प्रदर्शन गरेको छ। त्यसक्रममा एमाले सबै जिल्ला प्रशासन कार्यालयमा अध्यक्ष ओली पक्राउको विरोध र उनलाई रिहा गर्न माग गर्दै ज्ञापन पत्र पनि बुझाएको छ।
जुन कार्य भइरहेको छ त्यसको विरोधमा चाहिँ भोलि यही हिसाबले र यही ढङ्गले जान्छ भने नेकपा एमाले मात्र होइन, नेपाली काङ्ग्रेस पनि यो आन्दोलनमा समावेश हुनेछ। र तपाईँहरूले गृहमन्त्री, पूर्व गृहमन्त्रीको चाहिँ गृह जिल्लामा चाहिँ नेकपा एमालेको युवा नेताहरू, साथीहरू, कार्यकर्ताहरू चाहिँ आन्दोलन निस्केको तपाईँहरूलाई थाहा होला, थाहा नै छ हिजो मात्र। त्यसैले चाहिँ यो हाम्रो नेकपा एमाले मात्रै आन्दोलन गरेको जस्तो लाग्यो। कार्की आयोगले चाहिँ जुन प्रतिवेदन निकालेको छ त्यो निष्पक्ष ढङ्गले छानबिन हुन पर्यो।
यो वर्तमान सरकारले संविधान सम्मत ढङ्गले विधिको शासन स्थापित गर्ने खालको प्रक्रियामा आफूलाई अघि बढाउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। ढाँटको निम्तो खारो पत्याउनु भन्ने कुरो हामीले बुझेका छौँ। त्यसकारणले हामी सबै साथीहरूलाई फेरि पनि म काठमाडौँ पार्टी जिल्ला कमिटीको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने सतर्कतापूर्वक हाम्रा गतिविधिलाई हामी अघि बढाउनेछौँ। कानुनको लागि, मुलुकको स्वाधीनता रक्षाको लागि हामी निरन्तर अघि बढ्नेछौँ र सरकारले कुनै पनि फैसला गर्छ भनेदेखि यसको प्रतिवाद गर्नका लागि हामी सडकमा, सदनमा र न्यायालयमा समान ढङ्गबाट उपस्थित रहेर आफ्नो प्रतिकार गर्ने काम गर्नेछ र यो मुलुकमा न्यायको लागि लड्ने लडाइँलाई
यदि पार्टी अध्यक्ष भरे बेलुकीसम्म निस्वार्थ यो दुई तिहाईको दम्ब सरकार, यो विस्तारवाद र साम्राज्यवादको इसारामा चल्ने दलाल सरकारले यदि रिहा गरेन भने तपाईँहरूले भोलि यो उत्तर हाम्रो यो सबै जिल्लामा तपाईँहरूले देख्नेछ यसको कास्टिङ के हुन्छ, भोलिबाट सशक्त रूप लिन्छ। यो होइन, हामी उनीहरूसँग भन्दा हामी नेकपा एमाले भिन्नता छ। उहाँहरू भने अराजकता जुन यहाँ देखिरहनु भएको छ तपाईँहरूले, अहिलेसम्म सबै जलाएर अहिले सरकारमा हामी जलाएर होइन, हामी जलेकोलाई बनाएर सरकारमा आउने पार्टी होइन। यो तोडफोड आक्रोश हुनु स्वाभाविक हो। यो तपाईँको जनआन्दोलन भनेको नै यसरी हुने हो त। हामीलाई त 7 सालदेखि क्रान्ति गरेर आएको पार्टी तपाईँलाई थाहा छ। पिसेर उठाउनु, पिसेर धुलो पिठो बनाएर पार्ने हो।
गत भदौ 23 गते भएको जेनजी आन्दोलनको क्रममा हेलचेक्राइ गरी ज्यान मारेको अभियोगमा प्रहरीले तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई शनिबार पक्राउ गरेको थियो। अध्यक्षको पक्राउपछि बसेको एमालेको सचिवालय बैठकले त्यसको विरोध गर्दै आइतबार सबै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने र देशव्यापी प्रदर्शन गर्ने निर्णय गरेको थियो। एमाले ओलीको पक्राउ विरुद्धमा काठमाडौँ लगायत देशभरका जिल्ला सदरमुकाममा प्रदर्शन गरेको छ।